निर्वाचन 17 दिन बाँकी, आजदेखि निर्वाचन प्रचार प्रसार गर्न पाइने। टुँडिखेलमा अमेरिकी सैनिकको प्रस्तुतिबारे उत्पन्न विवाद के हो? सामाजिक सञ्जालमा भाइरल भइरहेको तस्बिरको वास्तविकता के हो? जङ्गी अड्डाको भनाइ के छ? आजको समाचारमा हेर्नुहोस्। मतपत्र छपाई अन्तिम चरणमा, बढ्यो पेट्रोलियम पदार्थको मूल्य कुनमा कति? आजको समाचारमा हेर्नुहोस्। निर्वाचनका लागि उम्मेद्वारले बैंक खाता अनिवार्य खोल्नुपर्ने। बंगलादेशका प्रधानमन्त्रीको शपथ समारोहमा परराष्ट्र मन्त्री शर्मा सहभागी हुने। विश्वकै लामो धार्मिक पदयात्रा मिथिला मध्यमा परिक्रमा सुरु। 5 वर्षमा नेपाललाई डिजिटल हब बनाउन गगन थापाले पेश गरे 4 योजना। जेनजी प्रदर्शनमा जेलबाट भागेको भन्दै रविलाई मतदाताको प्रश्न, रविको जवाफ जेल जोगाएर बसेको मान्छेलाई जबरजस्ती पत्र थमाएर जानुस् भनेर पठाइयो। काठमाडौँ महानगरमा अन्तर्राष्ट्रिय चलखेल हुने गरेको बालेनको दावी। चितवनमा निर्वाचन सुरक्षा व्यवस्था मजबुत, राजमार्गमा तालिम प्राप्त कुकुरसहित खानतलासी। रवि लामिछानेको भनाइ अब बलियो सरकार बन्ने आशा जागेको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको भनाइ ठूलो धनराशि खर्च गरेर निर्वाचन जित्ने प्रतिनिधिहरूको पहिलो प्राथमिकता खर्च असुली हुन्छ। जनकपुरबाट अयोध्या सिधा उडान भर्ने तयारी, रामायण सर्किट जोड्न पहल गरिने। प्रचण्डको भनाइ रुकुम पूर्वबाट चीनको सीमासम्म पिच सडक बनाउने सपना छ। सेतोपाटी.कमलाई कारबाही गर्न प्रेस काउन्सिललाई निर्वाचन आयोगको पत्रचार। रूपन्देहीमा जसपाका उम्मेद्वार नै एमालेमा प्रवेश। सर्लाहीको मलङ्गवा नगरपालिकामा गोली हानी सब इन्जिनियरको हत्या। रेणु दाहालको भनाइ चुनावमा जित हारलाई स्वीकार्नुपर्छ भन्नेमा स्पष्ट छु। युवालाई सरकारी जागिरको कोचिङ, गाउँपालिकाले थाल्यो लोकसेवा र शिक्षक सेवाको कक्षा। नागढुङ्गा मलेखु सडक कालोपत्र तीव्र। दाउन्नेको एस मोडमा पल्टियो तेल बोकेको ट्रक। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 दोसल्लेका किसान विकास श्रेष्ठ सुन्तला बेचेर 20 लाख आम्दानी, थप जमिन किनेर गर्दैछन् फार्म विस्तार। घट्यो सुन चाँदीको भाउ, कतिमा हुँदैछ कारोबार? आजको समाचारमा हेर्नुहोस्। घर जग्गा कारोबारबाट गत माघमा 5 अर्ब रुपियाँ राजस्व सङ्कलन। नवलपुरमा सुविधा सम्पन्न क्रिकेट एकाडेमी र प्रशिक्षण केन्द्र स्थापना गर्ने योजना। आप्रवासी नीतिमा अदालतले 4400 पटक आदेश दिइसक्यो, मान्दैनन् ट्रम्प। भ्रष्टाचारमा मुछिएका युक्रेनी पूर्व राष्ट्रपति देश छाडेर भाग्दै गर्दा पक्राउ। 2026 को मड्रिड कार्निभल सुरु। र गाजामा इजरायली आक्रमणमा 11 प्यालेस्टिनीको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ। निर्वाचनका लागि 17 दिन बाँकी, आजदेखि निर्वाचन प्रचार प्रसार गर्न पाइने सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आजदेखि औपचारिक रूपमा प्रचार प्रसार गर्न पाइने भएको छ। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था छ। सोही व्यवस्था अनुसार आजदेखि यही फागुन 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन प्रचार प्रसार गर्न पाउनेछन्। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्न सकिने जनाइएको छ। सोही व्यवस्थाभित्र रहेर राजनैतिक दलका उम्मेद्वारले औपचारिक रूपमा मतदाता समक्ष मत माग्न पाउनेछन्। आयोगले आचार संहिता कार्यान्वयन तथा अनुगमनमा विभिन्न संयन्त्र परिचालन गरिरहेको छ। राजनैतिक दल तथा उम्मेद्वारलाई आचार संहिता उल्लङ्घन भएको बारे पत्र काटेर स्पष्टीकरण सोध्ने, कानुनी कारबाहीका लागि अगाडि सार्नुपर्ने अवस्था नआओस् भन्ने स्पष्ट पारेको छ। आचार संहिता राजनैतिक दल एवं सरकारवाला पक्षसँग व्यापक विचार विमर्श गरेर तर्जुमा गरिएको आयोगले स्मरण गराएको छ। आचार संहिताको पूर्ण पालना गर्छौँ भनेर सबै राजनैतिक दलले प्रतिबद्धता जनाएका छन्। आचार संहिता उल्लङ्घनका घटनामा आयोगले शून्य सहनशीलता नीति अवलम्बन गरेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। यस्तै उल्लङ्घनकर्तालाई आयोगले स्पष्टीकरण सोध्ने र उल्लङ्घनको प्रमाण तथा अवस्था हेरेर सचेत दण्ड जरिवाना तथा उम्मेदवारी खारेजीसम्म हुने कानुनी व्यवस्था छ। यसैगरी दल र उम्मेद्वारले तोकिएको मापदण्डका आधारमा पत्रपत्रिकाका साथै अनलाइन सञ्चार माध्यममा पनि विज्ञापनबाट प्रचार प्रसार गर्न सक्नेछन्। निर्वाचन प्रचार प्रसारका लागि आमसभा, कोणसभा गर्दा मञ्चको तयारीका लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा प्रतिनिधि मार्फत निर्वाचन आयोगमा पेश गर्नुपर्नेछ। निर्वाचनको समयमा कुनै पनि दल वा उम्मेद्वार विरुद्ध तथा निर्वाचनलाई प्रतिकूल असर पार्ने उद्देश्यले सामाजिक सञ्जाल तथा अनलाइन माध्यमबाट एवं सङ्गठित रूपमा निहित राजनीतिक स्वार्थका लागि फैलाइने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिन नपाइने आयोगले उल्लेख गरेको छ।
अमेरिकी सेनाले राजधानी काठमाडौँको टुडीखेलमा परेड खेलेको भनी सामाजिक सञ्जालमा तस्बिर भाइरल भइरहेको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनको मुखमा परेको सेना दिवस तथा महाशिवरात्रिका बेला सार्वजनिक यो तस्बिरबारे सर्वत्र चासोबीच जङ्गी अड्डाले यो नियमित तथा पारस्परिक सम्बन्ध बुझाउने अभ्यास मात्रै भएको भनी भ्रममा नपर्न आग्रह गरेको छ। नेपालमा सेना दिवसको बेला नियमित रूपमा आयोजना गरिने समारोहमा अरू देशका सेनाको ब्यान्ड टिमले मैत्री सहभागी जनाउने गरेको छ। हामी पनि अरू देशमा सैनिक टुकडी लिएर जाने गर्छौँ। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले अनलाइन खबर डटकमको जिज्ञासामा जवाब दिनुभयो। अस्ति भर्खरै भारतको सेना दिवसमा नेपाली ब्यान्ड पनि यसै गरी गएको थियो। त्यसको उद्घोष नेपाली भाषामा भएको थियो। आर्मी टु आर्मी अपरेसन अन्तर्गत विभिन्न कार्यक्रममा भाग लिने, संयुक्त अभ्यास गर्ने लगायतका काम नियमित प्रक्रिया मानिँदै आएको छ। यसबारे जङ्गी अड्डाले विज्ञप्तिमा पनि खुलाएर लेखेको उहाँले बताउनुभयो। यसबाहेक युवा आदान प्रदान कार्यक्रममा पनि हामी सहभागी हुन्छौँ, उहाँले भन्नुभएको छ। नेपाल र अमेरिकाबीच सन् 1947 यता सैन्य सम्बन्ध रहँदै आएको छ। यसअघि राजतन्त्रकालमै पनि विभिन्न पालाका सरकारमा यस्ता सैन्य ब्रान्डका नियमित प्रस्तुति हुँदै आएका छन्। नेपाली सेनाका धेरै अधिकृतहरूले अमेरिका स्थित स्टाफ कलेजहरू गएर अध्ययन गर्ने, सिक्ने गर्दै आएका छन्। अमेरिकीहरू पनि कार्यक्रम विशेषमा नेपाल आउने गरेका छन्। नेपालले भारत, चीन, अमेरिका, बेलायत, पाकिस्तान लगायत विभिन्न देशका सेनासँग मिलेर नेपाल तथा अन्य देशमा संयुक्त सैन्य अभ्यास समेत गर्ने गरेको छ। सेनाले यी सबै कार्यक्रम विगतमा चाहिँ नियमित सञ्चालन हुने जानकारी दिएको छ। नेपालमा आम चुनाव आउन 2 साता भन्दा केही दिन मात्रै बढी समय बाँकी रहँदा अमेरिकी सेनाको प्रस्तुति दलीय वाद विवादको विषय बन्न पुगेको छ। एउटा पक्षले जेन्जी आन्दोलनमा पश्चिमी शक्ति राष्ट्रको हात भएको दावी गर्दै यो सैन्य प्रस्तुति पनि त्यसैको निरन्तरता भएको दावी गर्दै आएको छ। सरकार र सेना निकटहरूले पनि यो विगतकै अभ्यासको निरन्तरता मात्रै भएकाले भ्रामक खबर नफैलाउन आग्रह गरेका छन्। विगतमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा प्रधानमन्त्री रहेका बेला समेत यी सबै कार्य नियमित रहँदै आएको भन्दै उनीहरूले चुनावी मसलाको विषय नबनाउन आग्रह गरेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र छपाई अन्तिम चरणमा पुगेको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले दिनभरमा छपाई सम्पन्न हुने जनाएको छ। केन्द्रका कार्यकारी प्रबन्धक सञ्चालक यदुनाथ पौडेलका अनुसार आज 5 लाख मतपत्र छाप्न बाँकी छ। ती 5 लाख मतपत्र बागमती प्रदेशका हुन्, ती आजै छापिने उहाँले बताउनुभयो। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध सञ्चालक पौडेलले भन्नुभयो, प्रत्यक्षतर्फको मतपत्र छपाई अन्तिम चरणमा पुगेको छ। प्रत्यक्षतर्फका 2 करोड 3 लाख मतपत्र छपाई गर्नुपर्नेमा बाँकी रहेको 5 लाख मतपत्र छपाई दिनभरमा सक्छौँ। 42 दिनको कार्यतालिका लिएर मतपत्र छपाई सुरु गरेका थियौँ। आज 40 दिनमै सकिँदैछ। छपाई सकिएपछि मतपत्र प्याकिङ सकेर बाँकी जिल्लामा ढुवानी गर्ने उहाँले जानकारी दिनुभएको छ। दैनिक 13 देखि 15 लाख मतपत्र छपाई गरी लक्ष्यभन्दा अगाडि नै मतपत्र छपाई गरिएको भन्दै केन्द्रले छपाई सम्पन्न गरेको 10 लाख नमुना मतपत्र निर्वाचन आयोगले विभिन्न ठाउँमा पुर्याइसकेको छ। 2 करोड 8 लाख 30 हजार समानुपातिक तर्फको मतपत्र छपाई गरी प्याकिङ सम्पन्न गरी जिल्ला जिल्ला पठाउने कार्य भइरहेको छ। केन्द्रका प्रबन्ध सञ्चालक पौडेलले कर्णाली र सुदूरपश्चिममा सबै मतपत्र पुगिसकेको र बाँकी क्षेत्रमा पनि 12 गतेसम्म पुर्याउने लक्ष्यका साथ काम भइरहेको जानकारी दिनुभएको छ। पेट्रोलियम पदार्थको मूल्य बढेको छ। हिजो राति 12 बजेबाट लागू हुने गरी पेट्रोल र डिजल मट्टीतेलको मूल्य बढेको नेपाल आयल निगमले जानकारी दिएको छ। आयोगका अनुसार पेट्रोलमा 1 र डिजल मट्टीतेलको मूल्य 3 रुपियाँले बढेको छ। यससँगै काठमाडौँ, पोखरा र दिपालमा पेट्रोलको मूल्य 156 रुपियाँ पुगेको छ। यस्तै सुर्खेत र दाङमा पेट्रोलको मूल्य 155 रुपियाँ पुगेको छ भने चाराली, विराटनगर, अम्लेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोलको मूल्य 153 रुपियाँ 50 पैसा पुगेको छ। निर्वाचन आयोगले आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, पारदर्शी र मितव्ययी बनाउन निर्वाचन प्रचार प्रसारका लागि ब्याङ्क खाता अनिवार्य गर्ने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। आयोगका सचिव कृष्णबहादुर राउतले राजनीतिक दल तथा उम्मेद्वारलाई आर्थिक अनुशासनमा बाँध्न र निर्वाचन आचार संहितालाई प्रभावकारी बनाउन यस्तो कदम चालिएको जानकारी दिनुभएको हो। आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीलाई तीव्रता दिँदै निर्वाचन खर्च र महिला सुरक्षाका विषयमा नयाँ मापदण्डहरू सार्वजनिक गरेको बताउनु भएको छ। सचिव राउतले निर्वाचनलाई जनउत्तरदायी र विश्वसनीय बनाउन आर्थिक पारदर्शिता पहिलो शर्त भएको बताउनुभयो। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार ब्याङ्क खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गर्दै सबै उम्मेद्वारलाई छुट्टै ब्याङ्क खाता सञ्चालन गर्न निर्देशन दिएको छ। नयाँ व्यवस्था अनुसार 25,000 रुपियाँभन्दा बढीको कुनै पनि आर्थिक सहयोग प्राप्त गर्दा अनिवार्य रूपमा ब्याङ्क मार्फत नै गर्नुपर्नेछ। नेपाली नागरिक वा सङ्गठित संस्थाबाट प्राप्त हुने स्वैच्छिक सहयोगलाई पारदर्शी बनाउन रसिदको व्यवस्था गरिएको छ। सचिव राउतका अनुसार निर्वाचन आचार संहिताको दफा 16ले निर्दिष्ट गरे बमोजिम खर्चको विवरण र बिल भरपाई तोकिएको समयभित्र आयोगमा बुझाउनु पर्नेछ।
बंगलादेशका नवनिर्वाचित प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा नेपालबाट परराष्ट्र मन्त्री बालानन्द शर्मा सहभागी हुनुहुने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले परराष्ट्र मन्त्री शर्मालाई उक्त समारोहमा सहभागी हुन जान भनेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिनुभयो। त्यस लगतै परराष्ट्र मन्त्री शर्मा सोमबार बंगलादेशको ढाका जाँदै हुनुहुन्छ। बंगलादेशमा हालै सम्पन्न निर्वाचनमा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले 2/3 बहुमत पाएको छ। बीएनपीका प्रमुख तरिक रहमानले प्रधानमन्त्रीको शपथ लिँदैछन्। उनको शपथ ग्रहण समारोह मंगलबार हुँदैछ। विश्वकै सबैभन्दा लामो मानिएको पदयात्रा मिथिला मध्यमा परिक्रमा आजबाट मध्य प्रदेशको मिथिला बिहारी नगरपालिका कचुरीबाट सुरु भएको छ। धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको 15 दिने मध्य मिथिला परिक्रमा फागुन औँसीदेखि पूर्णिमासम्म सञ्चालन हुन्छ। सोमबार धनुषाको मिथिला बिहारी नगरपालिका स्थित ठेरा कचुरीको मिथिला बिहारी मठबाट भगवान राम जानकीको डोला निकालिएको छ। नेपाल भारत सांस्कृतिक सेतुका रूपमा परिचित परिक्रमा धनुषा, महोत्तरी र भारतको बिहार राज्यका दर्जनौं धार्मिक तथा ऐतिहासिक स्थल समेट्दै करिब 120 किलोमिटर भूभागको पदयात्रा हो। यसमध्ये 90 किलोमिटर नेपालतर्फ र 30 किलोमिटर भारततर्फ पर्छ। मिथिला महात्मा अनुसार मध्य मिथिला परिक्रमा 18औं शताब्दीभन्दा के अघिदेखि सुरु भएको उल्लेख भएको पाइन्छ। विष्णु पुराण अन्तर्गतको मिथिला महात्मामा तीन प्रकारका मिथिला परिक्रमा बारे वर्णन गरिएको छ। बृहत मिथिला परिक्रमा बिरलै सन्त महात्माले मात्र गर्ने गरेको जानकारहरू बताउँछन्। उक्त परिक्रमा बिहारको राजधानी पटना नजिक गङ्गा नदीको किनारबाट सुरु भई नेपालको धौलागिरी पर्वत, हिमालयको काख र कोशी नदी हुँदै पुनः गङ्गासम्मको क्षेत्र समेट्छ। यस्तै कल्याणेश्वरबाट सुरु भई पुनः त्यहीँ पुगेर सम्पन्न हुने परिक्रमा मध्यमा परिक्रमा भनिन्छ। धार्मिक मान्यता अनुसार कल्याणेश्वरबाट मंगलबारदेखि औपचारिक रूपमा 15 दिने मध्य परिक्रमा प्रारम्भ हुनेछ। जनकपुर नगर वरिपरि गरिने परिक्रमा लघु अथवा अन्तर्गृह परिक्रमाका रूपमा चिनिन्छ। प्रत्येक विश्राम स्थलमा मिथिला महात्माको कथा वाचन गर्ने परम्परा रहेको छ। परिक्रमा अन्तर्गत कुल 15वटा पराउ अर्थात् विश्राम स्थल छन्, जसमध्ये 4 भारतमा र बाँकी नेपालमा पर्छन्। आज निकालिएको राम जानकीको डोला जनकपुर धाम स्थित रत्नसागर मठ हुँदै जानकी मन्दिर ल्याइन्छ। त्यहाँबाट जनकपुरका विभिन्न मठ मन्दिरका डोलाहरू समावेश गरी सामूहिक रूपमा परिक्रमा प्रारम्भ हुन्छ। डोलाको पछि पछि परम्परागत बाजागाजा तथा मौलिक मिथिला पहिरनमा सजिएका श्रद्धालु नरनारी सहभागी हुन्छन्। परिक्रमावासीले क्रमशः जनकपुरको हनुमान नगर, भारतको कल्ना स्थित कल्याणेश्वर, फुलहरूको गिरिजा स्थान, महोत्तरीको मटियानी, जलेश्वर, मैडेई, ध्रुवकुण्ड, कञ्चनवन, पर्वता, धनुषाधाम, सतोखर, औरही हुँदै पुनः भारतको करुणा र बिसौलीसम्म पदयात्रा गर्छन्। 15औं दिन जनकपुरको अन्तर्गीय परिक्रमा गरी मध्य परिक्रमा सम्पन्न हुनेछ। परिक्रमा सम्पन्न भएको भोलिपल्ट मिथिला क्षेत्रमा होली पर्व मनाउने परम्परा छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले डोला उठाएर मध्य परिक्रमाको उद्घाटन गर्नुभयो। उहाँले रामायण सर्किटलाई विशेष प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री यादवले अयोध्यालाई सिधै जनकपुर धामसँग जोड्न जनकपुर धाम विमानस्थल विस्तार गर्ने योजना अगाडि बढाइने बताउनु भएको छ। अयोध्याबाट दैनिक करिब 500 यात्रु सिधै जनकपुर धाममा आउने गरी डाइरेक्ट फ्लाइट सञ्चालन गर्ने तयारी थाल्नेछौँ, उहाँले भन्नुभएको छ। चितवन 2 को घर दैलो कार्यक्रममा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एक मतदाताले जेनजी आन्दोलनको विषयमा प्रश्न उठाएका छन्। ती मतदाताले गएको भदौ 23 र 24 गतेको आन्दोलनमा लामिछानेसँगै धेरै कैदीबन्दी बाहिर निस्किएको र आन्दोलनको नेतृत्व पनि गरेको भन्दै प्रश्न गरेका छन्। जेनजी आन्दोलनका क्रममा तपाईँ बाहिर निस्कनुभयो, धेरै कैदीबन्दी पनि निस्किए, करिब करिब तपाईँले नै नेतृत्व गरेको भन्ने चर्चा छ, सत्य कुरा के हो? ती मतदाताले प्रश्न गरे। जवाफमा लामिछानेले आफ्नो कुनै पावर पहुँच नभएको भन्दै जेल जोगाएर बसेको मान्छेलाई जबरजस्ती पत्र थमाएर जानुस् भनेर पठाएको दावी गर्नुभयो। त्यसै बेला आन्दोलनकै बीच बयान दिन जाने म एक्लो कैदीबन्दी थिएँ। 5वटा फलामे ढोकाभित्र बस्नुपर्छ कैदीले, मेरो के पहुँच थियो र उसले त जेल जोगाएको रहेछ भनेर आएका प्रमुख र जेलरले नै भन्नुभएको थियो। लामिछानेले भन्नुभयो, अरू भागेर गए, म आन्दोलनको हुलमा गएँ, बाँकी कुरा उमेर र राजनीतिक चेतनाका रूपमा यति परिपक्व हजुरको विवेकलाई नै छोडे। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले नेपाललाई 5 वर्षभित्र डिजिटल हब बनाउने गरी विभिन्न योजना अगाडि सार्नु भएको छ। सोमबार भिडियो सन्देश जारी गर्दै सभापति थापाले सूचना प्रविधि क्षेत्रलाई केन्द्रमा राख्दै 5 वर्षभित्र नेपाललाई डिजिटल हब बनाउने लक्ष्यसहित 4 प्रमुख योजना सार्वजनिक गर्नुभएको छ। उहाँले आफूले यसअघि किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाउँदै महिनाको 3-4 लाख कमाउन सकिने कुरालाई उडाइए पनि त्यो हावादारी नभएको पुनः दावी गर्नुभएको छ। केही समयअघि किर्तिपुरको एउटा राजनीतिक सभामा मैले त्यही डाँडामा बसेर ल्यापटप चलाउँदै महिनाको 3-4 लाख कमाउन सकिन्छ भनेको थिएँ। त्यो कुरा हाँसोको विषय पनि बन्यो, धेरै ट्रोल पनि भए। तर मैले हावादारी कुरा गरेको थिइनँ, त्यो कुनै उडन्ते सपना पनि थिएन। त्यो गर्न सकिन्छ भन्ने मेरो विश्वास थियो, किनकि मसँग केही स्पष्ट योजनाहरू थिए, उहाँले भन्नुभएको छ। केही सुधारका कामहरू अघिल्ला सरकारले पनि गरेको सभापति थापाले बताउनुभयो। अध्यादेश मार्फत गरिएका सुधारहरूले केही सकारात्मक परिणाम देखाए पनि पर्याप्त नभएको सभापति थापाले बताउनु भएको छ। उहाँले सन् 2024देखि सन् 2034सम्मको अवधिलाई IT दशकको रूपमा परिकल्पना गरिएको र 10 वर्षमा 30 अर्ब बराबरको IT निर्यात गर्ने, 5 लाख प्रत्यक्ष रोजगारी र ठूलो सङ्ख्यामा अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने भनेर अघिल्लो सरकारको परिकल्पना रहेको बताउनुभयो। के गर्ने भन्ने विषयमा स्पष्टता थियो, अब गर्ने कुरालाई कानुन गर्नु मात्र बाँकी थियो। विशेष गरी कानुनी पक्ष सबैभन्दा महत्त्वपूर्ण थियो, उहाँले भन्नुभएको छ। ती सुधारहरूलाई गम्भीरतापूर्वक र प्रतिबद्ध भएर लागू गर्न सके 5 वर्षभित्र उल्लेखनीय उपलब्धि हासिल गर्न सकिने थापाले बताउनु भएको छ। करिब 4 खर्ब रुपियाँ बराबरको IT तथा डिजिटल सेवाको निर्यात सम्भव छ। 2 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी सिर्जना हुन सक्छ। 200 भन्दा बढी नेपाली IT कम्पनीहरू विदेशमा विस्तार हुन सक्छन्। कम्तीमा 3 देखि 5वटा IT company धितोपत्र बजारमा सूचीकृत हुन सक्छन्। अहिलेको आधारमा यदि क्रमबद्ध रूपमा काम गरियो भने 5 वर्षभित्र यो सम्भव छ, उहाँले भन्नुभएको छ। लगानी सम्बन्धी करिब 60 वर्ष पुरानो कानुनले विदेशमा लगानी गर्न पूर्ण प्रतिबन्ध लगाएकाले IT क्षेत्रमा त्यो व्यवस्था खुल्ला गर्नुपर्छ भनेर कङ्ग्रेसले पहल गरेपछि कानुनी सुधार भएको र 4 भन्दा बढी नेपाली कम्पनीहरूले विदेशमा लगानी प्रक्रिया सुरु गरेको सभापति थापाले बताउनु भएको छ। IT क्षेत्रमा विदेशी लगानीको 2 करोड रुपियाँको सीमा अर्थात् क्याप थियो, त्यो हटाएर सुचालित प्रणाली मार्फत लगानी स्वीकृत गर्ने व्यवस्था गरियो। एक वर्षभित्र 16 कम्पनीमा आएको लगानी बढेर करिब 384 कम्पनीसम्म पुगेको छ। यसले देखाउँछ सानो सुधारले पनि ठूलो परिणाम दिन सकिन्छ, उहाँले भन्नुभएको छ। थापाले आगामी 5 वर्षभित्र विशेष गरी 4 कुराहरूको सुधार गर्न सके यसले सकारात्मक परिणाम दिने बताउनु भएको छ। पहिलो हो स्थिर कर। सभापति थापाले IT क्षेत्रमा स्थिर कर नीति आवश्यक रहेको बताउनुभयो। नीति स्थिर भयो भने क्षेत्र स्वाभाविक रूपमा फस्टाउँछ, उहाँले भन्नुभएको छ। त्यस्तै दोस्रो हो मानव संसाधन। हामी वर्षेनी करिब 15,000 IT स्नातक उत्पादन गर्छौँ भन्छौँ, तर 6 वर्षमा करिब 7,000ले मात्र रोजगारी पाएका छन्। विद्यार्थी भन्छन् राम्रो कामै पाउँदैनौँ, कम्पनीहरू भन्छन् दक्ष जनशक्ति पाइँदैन। सभापति थापाले यसलाई प्याराडक्स भन्नुभएको छ। उहाँले विश्वमा सफल देशहरूले पहिले सरकारी र निजी क्षेत्रको सहकार्यबाट दक्ष जनशक्ति उत्पादन गरेको र त्यसपछि कम्पनीहरू आएको बताउनु भएको छ। ट्यालेन्ट तयार भएपछि कम्पनीहरू आफै आउँछन्। अन्य क्षेत्रभन्दा IT फरक छ, यहाँ पहिला जनशक्ति त्यसपछि उद्योग आउँछ, उहाँले भन्नुभएको छ। तेस्रो फ्रिल्यान्सिङ र बीपीओमा सीमित नरहने। अब हामी फ्रिल्यान्सिङ र बीपीओमै सीमित रहनु हुँदैन, अब डिजिटल प्रोडक्टतर्फ जानुपर्छ। भ्यालु पिरामिडको तल्लो तहबाट माथिल्लो तहमा उक्लनुपर्छ। कृषि, स्वास्थ्य, शिक्षा र सेवा क्षेत्रबाट सुरुवात गर्न सकिन्छ, तर पहिला नेपालले आफै डिजिटल प्रोडक्टहरू तयार गर्नुपर्छ। घरभित्र सफल भएपछि मात्रै विश्व बजारमा सफल हुन सकिन्छ, उहाँले भन्नुभएको छ। त्यसका लागि स्टिम अर्थात् शिक्षामा व्यापक लगानी आवश्यक रहेको उहाँले बताउनु भएको छ। यस्तै अप स्किलिङमा जोड दिँदै आरएनडी क्षेत्रमा 10% कर छुट नीति आवश्यक रहेको उहाँले बताउनु भएको छ। सभापति थापाले बजेट कहाँ खर्च गर्ने भन्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण हुने बताउनु भएको छ। IT park र डाटा सेन्टरको कुरा धेरै हुन्छ, तर भवन पार्क मात्र होइन, इकोसिस्टम चाहिन्छ। बनेपामा ठुलो पार्क बने पनि पूर्ण रूपमा सञ्चालनमा आएको छैन। त्यसैले भारतको software technology park of India STPI जस्तै मोडल पूर्ण डिजिटल इकोसिस्टम निर्माण गर्ने सोच आवश्यक छ। सङ्घीय, प्रदेश र स्थानीय सरकारबीच साझेदारी, मेन्टरसिप, सिड फन्डिङ, टुल्स र सिङ्गल विन्डो प्रणाली मार्फत एकीकृत संरचना बनाउनुपर्छ, उहाँले भन्नुभएको छ। कानुन सुधारको पनि आवश्यक रहेको उहाँले बताउनु भएको छ। कानुनी सुधार पनि आवश्यक छ। 2 लाखभन्दा बढी गिग वर्करहरूको स्पष्ट कानुनी हैसियत हुनुपर्छ। श्रम ऐन संशोधन गरेर प्लेटफर्म आधारित कामदारलाई सामाजिक सुरक्षामा आबद्ध गर्नुपर्छ। त्यस्तै चौथो, हरित ऊर्जाबाट फाइदा लिने बारे जलविद्युत प्रयोग गरी green data center, AI, cloud, blockchain जस्ता ऊर्जा आधारित सेवामा प्रतिस्पर्धा गर्न सकिन्छ। यसका लागि प्रोत्साहन अर्थात् इन्सेन्टिभ नीति र कानुनी आधार आवश्यक छ, उहाँले भन्नुभएको छ। सभापति थापाले यस्ता थुप्रै सुधार गर्दै यसपालि 5 वर्षभित्र नेपाललाई डिजिटल हब बनाउने स्पष्ट लक्ष्यका साथ क्रमबद्ध सुधारलाई निरन्तरता दिँदै अगाडि बढ्न कङ्ग्रेस प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट भावी प्रधानमन्त्रीका रूपमा घोषित तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले काठमाडौँ महानगरपालिकामा अन्तर्राष्ट्रिय चलखेल हुने गरेको दावी गर्नुभएको छ। काठमाडौँका पूर्व मेयर समेत रहनुभएका शाहले महानगरको नेतृत्व गर्नु र प्रधानमन्त्री हुनुभन्दा कम चुनौतीको कुरा नभएको जिकिर गर्नुभयो। झापा 5 का मतदातासँगको संवादमा शाहले काठमाडौँको फोहोर व्यवस्थापनमा समेत अन्तर्राष्ट्रिय चलखेल भएको बताउनुभयो। मतदाताले छलफलका क्रममा राष्ट्रिय सरकार बनाउँदा अन्तर्राष्ट्रिय चलखेल हुन सक्छ, तपाईँको योजना के छ भन्दै सोधेका थिए। जवाफमा बालेनले महानगरको मेयर हुनु र प्रधानमन्त्री हुनुमा कुनै कमी नहुने तर्क गर्नुभयो। उहाँले भन्नुभयो, अन्तर्राष्ट्रिय चलखेल महानगरमा कुन हदसम्मको थियो भनेर तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। ती मतदाताले म अन्तर्राष्ट्रिय चलखेलसँग झुक्दिन भनेर नेपाली जनतासँग भन्न सक्नुहुन्छ भन्दै प्रतिप्रश्न सोधेका थिए। जवाफमा बालेनले भन्नुभयो, यहाँ हामी सबै नेपाली जनता नै छौँ नि। उदाहरणका लागि काठमाडौँको फोहोर व्यवस्थापनमा समेत चलखेल हुन्थ्यो, त्यसैले प्रधानमन्त्री हुनुभन्दा कम चुनौतीको कुरा होइन। उहाँले आफूले काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर नचलाएको, बाढीबाट विस्थापित हुने भएकाले हटाएको जिकिर गर्नुभयो। उहाँले आफूले चुनाव जितेपछि झापा 5 का सुकुम्बासीलाई धनी पूर्जा दिलाएरै छाड्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। चितवन जिल्लाको निर्वाचनलाई निष्पक्ष, धाँधलीरहित र सुरक्षित बनाउन सुरक्षा निकायले आफ्नो सक्रियतालाई तीव्र पारेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक एसपी गोविन्द पुरीका अनुसार आसन्न निर्वाचनको अवधिभर सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै विशेष सुरक्षा रणनीति कार्यान्वयनमा ल्याइएको छ। निर्वाचन आयोगले तोकेको प्रचार प्रसारको 15 दिने अवधिलाई लक्षित गर्दै सोमबारदेखि जिल्लाका सबै निर्वाचन क्षेत्रमा सभा, सम्मेलन र जुलुस हुने भएकाले सुरक्षा परिचालन अझ प्रभावकारी बनाइने एसपी पुरीले जानकारी दिनुभयो। उहाँका अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको संयुक्त टोलीले राजमार्गदेखि सबै निर्वाचन क्षेत्रका मुख्य नाकाहरूमा आकस्मिक जाँच अर्थात् सरप्राइज चेकिङ सुरु गरिसकेको छ। चितवन देशको मध्य भागमा अवस्थित हुनाले यसलाई सुरक्षाका दृष्टिकोणले महत्त्वपूर्ण ट्रान्जिट पोइन्ट मानिन्छ। अन्य जिल्लाबाट हुन सक्ने अवैध सामग्रीको ओसार पसार र निर्वाचन बिथोल्ने प्रयासलाई रोक्न प्रहरीले तालिम प्राप्त कुकुरहरूको प्रयोग गरी ठाउँ ठाउँमा चेक पोइन्ट स्थापना गरेको छ। यसले निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। जिल्लाका 3वटा निर्वाचन क्षेत्रबाट चुनावी मैदानमा रहेका कुल 64 जना उम्मेद्वारको सुरक्षालाई प्रहरीले उच्च प्राथमिकतामा राखेको छ। उम्मेद्वारले गर्ने घर दैलो कार्यक्रम र चुनावी प्रचार प्रसारका क्रममा आवश्यक सुरक्षा समन्वय मिलाइएको छ। प्रहरीले जिल्लाभर लङ रेन्ज पेट्रोल र सर्ट रेन्ज पेट्रोललाई नियमित बनाएको छ। चितवनमा ठूला राजनैतिक दलका शीर्ष नेताहरूको उपस्थिति र प्रतिस्पर्धा हुने भएकाले पनि सुरक्षा निकायले त्यहाँ विशेष निगरानी बढाएको छ। हालसम्म जिल्लामा कुनै अप्रिय घटना नभएको र सुरक्षा स्थिति चुस्त दुरुस्त रहेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान गर्ने बताउनु भएको छ। सोमबार चितवनको कालिका नगरपालिका 3 मा स्थानीय सङ्घको छलफलमा लामिछानेले अहिले देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा माहौल बनेको भन्दै आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान गर्ने बताउनु भएको छ। पहिला चितवनमा सुरु गर्दा माहौल थिएन, अब बलियो सरकार बन्छ भन्ने आशा जागेको छ। उहाँले थप भन्नुभयो, सुकुम्बासी समस्याबारे मैले पहिलेदेखि नै बुझेको छु। नेताले मुखले बोलेर होइन, काम गरेर देखाउनु पर्छ। कालिका 3 मा स्थानीयले सुकुम्बासी समस्या समाधानका लागि पटक पटक आश्वासन पाए पनि समाधान हुन नसकेको भन्दै लामिछानेको ध्यानाकर्षण गराएका थिए। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचनमा हुने अत्याधिक खर्चले भ्रष्टाचारलाई प्रश्रय दिइरहेको बताउनु भएको छ। सोमबार निर्वाचन आयोगले सञ्चालन गरेको अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनमा हुने अत्याधिक खर्चले सुशासनको मार्गमा गम्भीर चुनौती खडा गरेको बताउनुभयो। पोखरेलले नीति फाउन्डेसनको अध्ययनलाई उद्धृत गर्दै ठूलो धनराशि खर्च गरेर निर्वाचन जित्ने प्रतिनिधिहरूको पहिलो प्राथमिकता खर्च असुली र दोस्रो प्राथमिकता आगामी निर्वाचनका लागि स्रोत जुटाउनु हुने गरेको औँलाउनु भएको छ। यसले गर्दा जनप्रतिनिधिहरूको ध्यान जनताको आवश्यकता पूर्ति गर्नुभन्दा पनि चन्दादाताको स्वार्थ सिद्ध गर्नेतर्फ मोडिने गरेको उहाँको विश्लेषण छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको अन्तर्राष्ट्रिय प्रतिवेदनलाई आधार मान्दै उहाँले निर्वाचन खर्च सीमाभित्र राख्ने देशहरूमा मात्र भ्रष्टाचार नियन्त्रण र सुशासन सम्भव भएको स्पष्ट पार्नुभयो। अनियन्त्रित चुनावी खर्चले देशको समग्र प्रणालीलाई नै विकृत बनाउने हुँदा यसमा गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभयो। नेपालको कानुनी व्यवस्था र यथार्थको चर्चा गर्दै पोखरेलले उम्मेद्वारहरूले निर्वाचनका लागि ऋण लिने र पछि तिर्न नसकेर समस्यामा पर्ने गरेको तितो सत्य रहेको बताउनुभयो। उहाँका अनुसार कतिपय देशमा निजी खर्चमा पूर्ण प्रतिबन्ध लगाइएको भए पनि नेपालमा स्वैच्छिक सहयोग लिन पाउने खुल्ला प्रावधानले गर्दा पारदर्शितामा समस्या देखिएको बताउनु भएको छ। उहाँले निर्वाचन प्रणालीलाई स्वच्छ बनाउन चन्दा सङ्कलनको स्पष्ट सीमा र खर्चको कडा निगरानी आवश्यक रहेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वलाई चीनको सिमानासम्म पिच सडकले जोड्ने आफ्नो सपना रहेको बताउनु भएको छ। पुथा उत्तरगङ्गा गाउँपालिका 1 मैकोटमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले दाङ हुँदै आएको शहीद मार्गलाई सरहतारा हुँदै चीनको सीमासम्म जोडेर पिच गर्ने सपना रहेको बताउनु भएको छ। त्यसपछि मैकोट लगायतका क्षेत्र पर्यटकीय केन्द्रका रूपमा विकास हुने उहाँको अनुमान छ। सशस्त्र द्वन्द्वका क्रममा राज्यपक्षबाट मारिएकाहरूको सम्झनामा शहीद मार्ग बनाउन सुरु गरिएको उहाँले बताउनु।
भएको छ। प्रचण्डले भन्नुभयो, मैले नै प्रस्ताव गरेको मार्ग हो शहीद मार्ग। जनयुद्धकै बेलामा अब शहीदहरूको नाममा एउटा बाटो दक्षिणदेखि उत्तरसम्म जाने मार्ग सुरु गर्नुपर्छ भनेर प्रस्ताव गर्यौं। पार्टीबाट निर्णय भयो, जनतालाई आह्वान गरियो र जनताले स्वैच्छिक रूपमा खन्न सुरु गर्नुभयो। उहाँले थप भन्नुभयो, शान्ति सम्झौता भइसकेपछि र हामी सरकारमा गइसकेपछि शहीद मार्गलाई राज्यकै मार्ग बनाइयो। यो पहिले हाम्रो एक्लैको जस्तो मात्रै थियो, तर अब राज्यको भएको छ। यसै अनुसार काम भइरहेको छ। अब यसलाई पिच गरेर मैकोट लगायत ठाउँमा सरर आउने बनाउने र यस क्षेत्रलाई पर्यटकीय केन्द्रका रूपमा विकास गर्ने मेरो सपना रहेको छ। प्रचण्डले आफू पहिलोपटक प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्गको प्रस्ताव गरेको र त्यसका लागि बजेट समेत छुट्याएको बताउनु भएको छ। निर्वाचन आयोगले सेतोपाटी अनलाइनलाई कारबाही गर्नका लागि प्रेस काउन्सिललाई पत्रचार गरेको छ। निर्वाचन आचार संहिता विपरीत गएर समाचार प्रकाशन गरेको भन्दै आयोगले कारबाहीका लागि पत्रचार गरेको छ। सेतो पार्टीले प्रकाशन गरेको चितवन 3 मा सोभिता गौतमले जित्ने निर्वाचन, रेणु दाहाल दोस्रो र भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने हो, तर निकुञ्ज छेउका बस्तीबारे बालेनको तर्क गलत छ शीर्षकको समाचारप्रति आयोगले आपत्ति जनाएको छ। आयोगले गरेको पत्रचारमा भनिएको छ, अनलाइनबाट गरिएको कार्य निर्वाचन आचार संहिता 2082 को दफा 4 को खण्ड तमा रहेको उम्मेद्वारको मनोनयन दर्ता भएको मितिदेखि मतदान सम्पन्न नभएसम्म उम्मेद्वार वा राजनैतिक दलको मत परिणामको सम्बन्धमा मत सर्वेक्षण गर्ने वा त्यस्तो सर्वेक्षणको परिणाम घोषणा गर्ने वा प्रकाशन गर्न नहुने आचार संहिताको दफा 25 को उपदफा 1 को खण्ड खमा रहेको कसैको पक्ष वा विपक्षमा समाचार प्रकाशन वा प्रसारण गर्न नहुने व्यवस्थाको प्रतिकूल रहेको हुँदा सो भर आवश्यक कारबाही हुन निर्णय अनुसार अनुरोध छ। जनता समाजवादी पार्टी जसपाबाट प्रतिनिधि सभा सदस्यमा रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वार बन्नुभएका श्रीनिवास यादव एमाले प्रवेश गर्नुभएको छ। जसपा नेपालका केन्द्रीय सदस्य समेत रहनुभएका यादवले सोमबार भैरवामा पत्रकार सम्मेलन गर्दै आफू जसपा परित्याग गरी एमाले प्रवेश गरेको बताउनु भएको छ। उम्मेदवारी दर्ता गरी जनतासँग भेटघाट गर्दा रूपन्देही 3 का मतदाताको मनोभावना एमाले भन्दा अरू देखिएन। पछिल्लो समय राष्ट्रियता कमजोर बनिरहेको अवस्थामा राष्ट्रियताको विषयमा पनि एमाले नै महत्त्वपूर्ण शक्ति भएको निष्कर्ष निकाल्दै एमाले प्रवेश गर्ने निर्णय गरेको छु, यादवले पत्रकार सम्मेलनमा भन्नुभएको छ। पत्रकार सम्मेलनपछि उहाँले प्रेस विज्ञप्ति जारी गर्दै आजका दिनदेखि जसपा परित्याग गरी एमाले पार्टीका सिद्धान्तलाई अनुसरण गर्दै एमालेका उम्मेद्वारको पक्षमा जनमत सिर्जना गर्न लाग्ने बताउनु भएको छ। सर्लाहीको मलङ्गवा नगरपालिका 10 मा आइतबार साँझ एक सब इन्जिनियरको गोली हानी हत्या गरिएको छ। पूर्वाधार विकास कार्यालय सर्लाहीमा कार्यरत सिराहा जिल्लाको सुखीपुर नगरपालिकाका सब इन्जिनियर प्रमोद कुमार यादवको अज्ञात व्यक्तिको गोली प्रहारबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सरोज राईले जानकारी दिनुभयो। उनको छातीमा गोली लागेको थियो। गम्भीर घाइते भएका प्रमोदलाई उपचारका लागि प्रादेशिक अस्पताल मलङ्गवा लगिएको थियो। अस्पताल पुर्याए लगत्तै चिकित्सकले उनलाई मृत घोषणा गरेको प्रहरी नायब उपरीक्षक राईले बताउनु भएको छ। मृतक प्रमोद मलङ्गवा 10 स्थित दुर्गानन्द यादवको घरमा डेरा गरी बस्दै आएका थिए। घटनाबारे प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। घटनामा संलग्न व्यक्तिको खोजी कार्य तीव्र पारिएको प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्काले जानकारी दिनुभएको छ। चितवन क्षेत्र नम्बर 3 मा नेपाली कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहालले आम जनसमुदायबाट माया, विश्वास र समर्थन पाइरहेको बताउनु भएको छ। त्यसले आफूलाई उत्साहित बनाएको उहाँको भनाइ छ। यति बेला म चितवन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा उम्मेद्वारको हैसियतले घर दैलो अभियानमा व्यस्त छु। यस क्रममा आम जनसमुदायबाट प्राप्त माया, विश्वास र समर्थनले मलाई अत्यन्त उत्साहित बनाएको छ, उहाँले फेसबुकमा लेख्नु भएको छ। भरतपुर महानगरपालिकामा 9 वर्षसम्म मेयर पदमा रहँदा आफ्नो कामप्रतिको प्रतिबद्धता र इमान्दारिताकै कारण स्नेह पाएको उहाँको बुझाइ छ। निर्वाचनमा सहभागी भइसकेपछि जित हार दुवैलाई स्वीकार गर्नुपर्छ भन्नेमा स्पष्ट रहेको उहाँले बताउनु भएको छ। उहाँले लोकतान्त्रिक मूल्य र मर्यादाको सम्मान गर्दै निष्पक्ष र स्वच्छ निर्वाचन सुनिश्चित गर्न सबैको साथ र सहयोगको अपेक्षा गरेको पनि बताउनु भएको छ। भोजपुरको रामप्रसाद राई गाउँपालिकाले युवाहरूलाई सरकारी सेवामा आकर्षित गर्न लोकसेवा तथा शिक्षक सेवा आयोगको निशुल्क तयारी कक्षा सुरु गरेको छ। गाउँपालिकाले 45 दिने विशेष प्रशिक्षण कार्यक्रम मार्फत स्थानीय युवाहरूलाई निजामती र शैक्षिक क्षेत्रमा प्रवेश गराउने लक्ष्य राखेको छ। स्थानीय तहबाटै लोकसेवा र शिक्षक सेवाको तयारी गराई सक्षम र राष्ट्रप्रति उत्तरदायी जनशक्ति उत्पादन गर्ने नीति लिएको गाउँपालिकाका अध्यक्ष थामबहादुर राईले बताउनुभयो। युवा पुस्तामा बढ्दो बेरोजगारी कम गर्दै उनीहरूलाई आत्मनिर्भर बनाउन यो कार्यक्रम प्रभावकारी हुने उहाँको विश्वास छ।
अध्यक्ष राईको भनाइ छ। अध्ययनरत तथा आवश्यक योग्यता पुगेका विद्यार्थीलाई लक्षित गरेर लोकसेवा र शिक्षक सेवा तयारी कक्षा सञ्चालन गरिरहेका छौँ। युवालाई रोजगारीसँगै दिगो जीविकोपार्जनका आधारमा जोड्ने लक्ष्य हाम्रो। तयारी कक्षाले सरकारी सेवामा प्रवेश गर्ने अवसर सिर्जना गर्ने विश्वास लिएका छौँ। आर्थिक अवस्था कमजोर भएका र दुर्गम क्षेत्रमा बसोबास गर्ने विद्यार्थीलाई लक्षित गरी सञ्चालित यो कार्यक्रम अहिले भोजपुर बहुमुखी क्याम्पसको प्राङ्गणमा भइरहेको छ। गाउँपालिकाबाट सदरमुकाम गई अध्ययन गरिरहेका 50 जना विद्यार्थी यसमा सहभागी छन्। पृथ्वी राजमार्गको नागढुङ्गा मलेको सडक स्तरोन्नति गरी कालोपत्रे गर्ने काम तीव्र बनाइएको छ। हालसम्म 11 किलोमिटर कालोपत्र गरिएको छ। गत वर्ष 8 किलोमिटर कालोपत्र गरिएकोमा यस वर्ष थप 3 किलोमिटर कालोपत्रे गरिएको छ। थप ठाउँमा कालोपत्रका लागि तीव्र गतिमा काम भइरहेको छ। 2079 साल पुस 18 गते 3 वर्षमा सम्पन्न गर्ने गरी यो ठेक्का लगाइएको थियो। समयमा काम नसकेपछि 6 महिना म्याद थप गरिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिङ नागढुङ्गा खण्डलाई 3 चरण बनाएर बोलपत्र आह्वान गरिएको यो तेस्रो चरण अन्तर्गत पर्दछ। यही पुस 15मा म्याद सकिएपछि 6 महिनाका लागि म्याद थप गरिएको छ। नागढुङ्गा मुगलिन सडक आयोजना अन्तर्गत पश्चिम खण्ड मुगलिन मलेखु सडकका इन्जिनियर विजय दरैका अनुसार हालसम्म 40% प्रगति भएको छ। यो सडकको कुरिनटार, फिस्लिङ, चरौदी र विशालटारका केही क्षेत्र कालोपत्र गरिसकिएको छ। धादिङको बाँदरेमा कालोपत्रे भइरहेको छ। पश्चिम नवलपरासीको दाउन्ने सडकमा तेल बोकेको ट्रक दुर्घटनामा परेको छ। आइतबार साँझ 5:45 बजीतिर खाने तेल बोकेको ट्रक सडकमा पल्टिएको इलाका प्रहरी कार्यालय बर्दघाटले जनाएको छ। बर्दघाट नगरपालिका 4 स्थित एस रोडमा ना 6 प 6575 नम्बरको ट्रक सडकमा पल्टिँदा तेल बाटोमा पोखिएको हो। कार्यालयका अनुसार तेल सडकमा पोखिँदा सडकमा जाम समेत भएको थियो। जाम खुलाइएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 दोसल्लेका किसान विकास श्रेष्ठले यस वर्ष 20 लाख रुपियाँ मूल्य बराबरको सुन्तला बिक्री गरेका छन्। 15 रोपनी क्षेत्रफलमा व्यावसायिक सुन्तला खेती गरेका श्रेष्ठले म्याग्दीमा सबैभन्दा पछाडि सुन्तला टिपेर बजार पठाउँदा सामान्य अवस्थाको तुलनामा दोब्बर बढी मूल्यमा बिक्री गरेका हुन्। श्रेष्ठले सञ्चालन गरेको अन्नपूर्ण फलफुल तथा तरकारी फार्मबाट प्रति किलोग्राम रु 200 का दरले काठमाडौँबाट आएका व्यापारीले सुन्तला खरिद गरेर लगेका हुन्। म्याग्दीमा पुस महिनामा प्रति किलो 70 रुपियाँका दरले सुन्तला बिक्री भएको थियो। माघ लागेदेखि बढ्न सुरु भएको सुन्तलाको मूल्य फागुन 2 गतेसम्म प्रति किलो 200 सम्म परेको हो। श्रेष्ठले भन्नुभयो, गत वर्षको तुलनामा यसपालि उत्पादन 40% घटे पनि मूल्य राम्रो पाउँदा आम्दानीमा असर परेन। उहाँले गत वर्ष सरदर प्रति किलो 100 का दरले 15 लाख मूल्य बराबरको सुन्तला बिक्री गर्नुभएको थियो। श्रेष्ठको बगैँचामा रहेका 700 मध्ये 300 बोटमा यसपालि फल लागेको थियो। श्रेष्ठले आफ्नो बाहेक अन्य किसानको थप 1 करोड 30 लाखको सुन्तला पनि बिक्रीको व्यवस्था मिलाउनु भएको छ। दोसल्लेका 42 घर परिवार किसानले यस वर्ष 2 करोड मूल्य बराबरको सुन्तला बिक्री गरेको दोसल्ले सुन्तला जात किसान समूहका अध्यक्ष प्रेम पाइजाले जानकारी दिनुभयो। बेनीमा पोल्ट्री र घर जग्गा व्यवसाय गर्दै आउनुभएका विकासले विक्रमसम्म 2076मा शोकका लागि गाउँमा घर बनाएर बस्नका लागि किनेको दोसल्ले गाउँको शिरमा रहेको जङ्गल छेउको भिरालो पाखोबारी अहिले हराभरा भएको छ। पाखोबारीलाई घेराबार गर्ने, गरा बनाउने, खाडल खनेर सुन्तलाका बिरुवा लगाउने, गोडमेल मलजल गर्ने संरचना बनाउन तथा जग्गा खरिदसहित फर्ममा 3 करोड 50 लाख लगानी भएको श्रेष्ठले बताउनु भएको छ। कृषिबाट यति राम्रो कमाई होला भनेर सोचेको थिइनँ, गर्न सकेमा हुँदो रहेछ भन्ने मैले महसुस र अनुभव गरेँ। उहाँले भन्नुभयो, थप जमिन खरिद गरेर फार्म विस्तार गर्दैछु। उहाँले फार्ममा 3 जनाले नियमित रोजगारी पाइरहेको बताउनु भएको छ। नेपाली बजारमा सोमबार सुनचाँदीको मूल्य घटेको छ। आइतबार प्रति तोला 2300 रुपियाँ बढेको सुनको भाउ यस दिन तोलामा 3000 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुन प्रति तोला 3,02,800 रुपियाँ पुगेको छ। आइतबार सुन प्रति तोला 3,05,800 रुपियाँमा कारोबार भएको थियो। यस्तै आइतबार चाँदीको मूल्य पनि घटेको छ। आइतबार तोलामा 4985 रुपियाँमा कारोबार भएको चाँदी सोमबार 4860 रुपियाँमा कारोबार भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 125 रुपियाँले घटेको हो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 4972 अमेरिकी डलरमा कारोबार भइरहेको छ। गत माघ महिनामा देशभरका मालपोत कार्यालयले रु 5 अर्ब 9 लाख 24 हजार रुपियाँ राजस्व सङ्कलन गरेका छन्। गत पुसमा 5 अर्ब 17 करोड 32 लाख राजस्व सङ्कलन गरेकोमा माघमा भने केही घटेको छ। देशभरको मालपोतको राजस्व सङ्कलन लगायतको विवरण राख्ने भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार घर जग्गाको कारोबार उल्लेख्य रूपमा बढ्न सकेको छैन। विभागका अनुसार गत माघ महिनामा कुल 50,837 लिखत पारित भएको छ। गत वर्षको तुलनामा यस वर्षको माघमा लिखत पारितको सङ्ख्यामा केही बढोत्तरी भएको छ। विभागका अनुसार गत आर्थिक वर्षमा सेवा कर बापत 31 करोड 58 लाख 72 हजार 488 रजिस्ट्रेसन दस्तुर रु 2 अर्ब 68 करोड 69 लाख 42 हजार 532 सङ्कलन भएको थियो। त्यसैगरी पुँजीगत लाभ कर मार्फत 1 अर्ब 96 करोड 55 लाख 12 हजार 267 सङ्कलन भएको विभागले जनाएको छ।
रूपसे स्पोर्ट्स म्यानेजमेन्टले नवलपुरको गैँडाकोटमा सुविधा सम्पन्न क्रिकेट एकाडेमी र प्रशिक्षण केन्द्र स्थापना गर्ने योजना अगाडि सारेको छ। रूपसे स्पोर्ट्सले प्रेस विज्ञप्ति जारी गर्दै गैँडाकोटमा आफ्नै स्वामित्वमा रहेको 5 बिघा क्षेत्रफलमा अत्याधुनिक पूर्वाधार सहितको क्रिकेट एकाडेमी र प्रशिक्षण केन्द्र स्थापना गर्ने योजना अगाडि सारिएको जनाएको छ। नेपाली खेलाडीहरूलाई गुणस्तरीय प्रशिक्षण प्रदान गरी उनीहरूको क्षमता विकास गर्ने उद्देश्यसहित उक्त योजना अगाडि सारिएको स्पोर्ट्सका अध्यक्ष रमेश पराजुलीले जानकारी दिनुभयो, जसमा एक सुविधा सम्पन्न क्रिकेट एकाडेमी र इन्डोर तथा आउटडोर स्पोर्ट्स हल निर्माण गरिने पराजुलीले जानकारी दिनुभयो। यसले युवा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको प्रशिक्षण, आधुनिक प्रविधिको प्रयोग र अभ्यासका लागि उत्कृष्ट वातावरण प्रदान गर्नेछ। नेपाल क्रिकेट सङ्घ क्यानसँगको सहकार्यमा अगाडि बढ्ने योजना रहेको अध्यक्ष पराजुलीले उल्लेख गर्नुभएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेस्रो कार्यकाल सुरु गर्ने बित्तिकै सबैभन्दा आक्रामक अवैध आप्रवासी विरुद्ध देखिए। हजारौं संख्यामा रहेका आप्रवासीहरूलाई पक्राउ गर्दै सम्बन्धित देशहरूमै फिर्ता पठाइदिए। अवैध आप्रवासीहरूलाई हत्कडी र नेल लगाएर उनीहरूको देश फर्काएको विषयमा विश्वव्यापी आलोचना पनि भएको थियो। आप्रवासीहरू विरुद्ध ट्रम्पको आक्रामक नीतिहरूको शिकारमा वैध आप्रवासीहरू पनि परे। एकजना व्यक्तिलाई त ट्रम्प प्रशासनले भेनेजुएलाको आपराधिक समूह ट्रेन दी आरागुआका सदस्य भनेर एल साल्भाडोरको जेलमा पठाइदिए। पछि ती व्यक्ति अवैध आप्रवासी नभएको र आपराधिक समूहमा पनि संलग्न नभएको खुलेको थियो। उनका घर परिवारले ती व्यक्तिलाई एल साल्भाडोरबाट फिर्ता ल्याउनका लागि अदालतमा मुद्दा दायर गरेका थिए। लामो मुद्दापछि ती व्यक्तिलाई एल साल्भाडोरबाट अमेरिका फिर्ता ल्याइएको थियो। पछि उनी अमेरिकी महिलासँग विवाह गरेर लामो समयदेखि अमेरिका नै बस्दै आएको खुलेको थियो। ट्रम्प प्रशासनले कैयौँ आप्रवासीहरूलाई अवैध रूपमा हिरासतमा राखेको भनेर झुटा मुद्दा पनि परेका छन्। यसमा अदालतले गैरकानुनी रूपमा हिरासतमा नराख्नु भनेर सरकारलाई कैयौँ पटक आदेश पनि गरेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार आप्रवासीलाई पक्राउ गरेर हिरासतमा नराख्न भनेर गत अक्टोबर यता अदालतले 4400 पटकभन्दा बढी आदेश गरेको छ। यो आदेश देशभरिका विभिन्न अदालतबाट आएका हुन्। तर आदेशका बावजुद पनि ट्रम्प प्रशासनले आप्रवासी विरुद्धको अभियानका नाममा आप्रवासीहरूलाई गैरकानुनी रूपमा थुनामा राख्ने क्रम जारी रहेको रोइटर्सले लेखेको छ। यसलाई ट्रम्प प्रशासनले कानुनको धज्जी उडाएको भनेर विश्लेषण हुन थालेको पनि बताइएको छ। आप्रवासनबारे झण्डै 3 दशकदेखिको व्याख्याबाट ट्रम्प प्रशासन पछि हटेको भनिएको छ। ती व्याख्याहरूमा अमेरिकामा बसोबास गरिरहेका आप्रवासीहरूले आप्रवासन अदालतमा आफ्नो मुद्दा चलिरहँदा धरौटीमा रिहा हुन पाउने व्यवस्था थियो। पश्चिम भर्जिनियाका सङ्घीय जिल्ला न्यायाधीशले गत साता भेनेजुएलाका एक बन्दीलाई रिहा गर्न आदेश दिँदै सरकारको कदमप्रति कडा टिप्पणी गरेका थिए। उनले सरकारलाई स्पष्ट रूपमा लेखिएको कानुनलाई पुनः परिभाषित वा व्यवस्था गर्न खोजेको आरोप लगाएका थिए। व्हाइट हाउसकी प्रवक्ताले प्रशासनले सङ्घीय आप्रवासन कानुन कार्यान्वयन गर्ने राष्ट्रपति ट्रम्पको जनादेश कानुनी रूपमा पूरा गर्ने काम गरिरहेको बताएकी छन्। अमेरिकी अध्यागमन कार्यालयको हिरासतमा रहेका व्यक्तिको संख्या यस महिना करिब 68,000 पुगेको छ, जुन ट्रम्प राष्ट्रपति बन्नु पूर्वको तुलनामा करिब 75%ले बढी हो। गत साता अवैध हिरासत विरुद्ध हेबियस कर्पस शीर्षकमा मुद्दा दायर गर्ने क्रम तीव्र बनेको छ। यो प्रावधान अमेरिकी संविधानमा सुनिश्चित गरिएको कानुनी उपाय हो, जसले अवैध रूपमा थुनिएकाहरूलाई अदालतमा चुनौती दिने अधिकार दिन्छ। रोइटर्सका अनुसार सयौं सङ्घीय न्यायाधीशहरूले प्रशासनको कदम अवैध ठहर गरेका छन्। केही अवस्थामा अदालतले रिहा गर्न आदेश दिएपछि पनि सरकार पक्षले आदेश पालना नगरेको भेटिएको छ। मिनिसोटाका मुख्य जिल्ला न्यायाधीशले 76वटा मुद्दामा 96 आदेश उल्लङ्घन भएको उल्लेख गरेका छन्। न्युयोर्कमा सङ्घीय न्यायाधीश नुसरत चौधरीले आइसिईले अदालतको स्पष्ट आदेश विपरीत एक बन्दीलाई अर्को राज्यमा सारिएको भन्दै टिप्पणी गरेकी थिइन्। अमेरिकी न्याय मन्त्रालयकी प्रवक्ताले प्रशासन अदालतका आदेश पालना गर्दै सङ्घीय कानुन कार्यान्वयन गरिरहेको दावी गरेकी छन्। अधिवक्ताहरूले अदालत परिसरमै बसेर तत्काल हेबियस निवेदन दर्ता गरिरहेका छन् ताकि बन्दीहरूलाई अर्को राज्यमा सार्न नपाओस्। तर धेरै आप्रवासीहरूलाई यस्तो कानुनी उपयोगबारे जानकारी छैन वा महँगो कानुनी शुल्क तिर्न नसक्ने अवस्था छ। टेक्सासमा डिटेन्सन सेन्टरमा करिब एक वर्षदेखि थुनिएका एक भेनेजुएली व्यक्तिकी अमेरिकी पत्नी जुडी रालले मुद्दा दायर गर्न $5,000सम्म माग गरिएको बताएकी छन्। उनका श्रीमानमाथि आपराधिक रेकर्ड नभए पनि भेनेजुएली गिरोहसँग सम्बन्ध रहेको आरोप लगाइएको छ, जसको प्रमाण पनि सार्वजनिक गरिएको छैन। यस घटनाक्रमले ट्रम्प प्रशासनको कडा आप्रवासन नीतिलाई लिएर अमेरिकी न्याय प्रणालीमा गहिरो कानुनी टकराव सिर्जना भएको देखाएको छ भनेर रोइटर्सले लेखेको छ। युक्रेनका पूर्व ऊर्जा मन्त्री जर्मन गुल्सेनको पक्राउ परेका छन्। उनी आइतबार देश छाड्ने प्रयास गरिरहेको अवस्थामा पक्राउ परेको अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनले जनाएको छ। गुल्सेन्कोलाई गत वर्ष भ्रष्टाचार प्रकरणमा मुछिएपछि पदबाट हटाइएको थियो। त्यतिबेला उनीमाथि करिब 1 अर्ब डलर भ्रष्टाचार भएको योजनासँग सम्बन्धित रहेको आरोप लागेको थियो। त्यतिबेला युक्रेनको ऊर्जा मन्त्रालयसँग सम्बन्धित केही अधिकारीहरूले राष्ट्रिय ऊर्जा कम्पनीका ठेकदारसँग मिलेर 10 देखि 15% कमिसन असुल्ने र असुल गरिएको रकम देश बाहिर केही भाग रुसमा पनि पठाउने गरेको सार्वजनिक भएको थियो। यो प्रकरणले युक्रेन राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको प्रशासनमा ठूलो दबाव सिर्जना गरेको थियो। युक्रेनको भ्रष्टाचारबारे अनुसन्धान गर्ने ब्युरो नाबुले गुल्सेन्कोलाई सीमा पार गर्दै गर्दा पक्राउ गरेको जनाएको छ। यद्यपि उनी कहाँ जाँदै थिए भन्ने बारे सार्वजनिक भएको छैन। उनलाई थप अनुसन्धानका लागि किपतर्फ पठाइएको सीएनएनले जनाएको छ। गुल्सेन्को यसअघि छोटो समयका लागि न्याय मन्त्री पनि रहिसकेका थिए। यसअघि नोभेम्बरमा पूर्व उपप्रधानमन्त्री पनि अवैध सम्पत्ति आर्जनको आरोपमा पक्राउ परेका थिए भने समयमै कार्यालय दुरुपयोगमा मुद्दा दर्ता गरिएको थियो। युक्रेनमा भ्रष्टाचारमाथि नियन्त्रण कायम गर्नु युरोपियन युनियनमा प्रवेशका लागि प्रमुख आवश्यकता मानिन्छ। 2026 को मड्रिड कार्निभल सुरु भएको छ, जसले स्पेनी राजधानीलाई सङ्गीत, रङ र परम्पराको जीवन्त उत्सवमा परिणत गरिदिएको छ। बुधबारसम्म चल्ने यो उत्सव सहरको दक्षिणी भागका सांस्कृतिक स्थलहरू र मोन्जानारेस नदीको किनारमा फैलिएको छ, जसले बासिन्दा र आगन्तुकहरूको ठूलो भिडलाई आकर्षित गरेको छ। उद्घाटनको दिन दिउँसो 1 बजे एउटा पुल नजिकैबाट मुख्य कार्निभल परेड सुरु भएको थियो, जसको नेतृत्व 5 मिटर अग्लो आकर्षक मोबाइल मूर्तिकलाले गरेको थियो। सडक नाटक, सर्कस कलाकार, विशाल कठपुतली र पार्कसन समूहहरूले मार्गभरि दर्शकहरूलाई मनोरञ्जन दिएका थिए। गाजापट्टीका विभिन्न स्थानमा इजरायलले गरेको हवाई आक्रमणमा 11 जनाको ज्यान गएको छ। नागरिक रक्षा निकायका अनुसार उत्तर र दक्षिणी राज्यका शरणार्थी शिविर र विस्थापितहरूको आश्रयस्थलमा ती आक्रमणहरू भएका थिए। यसअघि 9 जनाको मृत्यु भएको बताइए पनि पछि मृतकको सङ्ख्या परिमार्जन गरिएको थियो। नागरिक रक्षा प्रवक्ता मसुद बसलले इजरायली लडाकु विमान र ड्रोनले बिहानदेखि मध्याह्नसम्म विभिन्न क्षेत्रमा आक्रमण गरेको बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।